सरकारले नेत्रविक्रम चन्द समूहबारे कांग्रेसको आधिकारिक धारणा मागेको छ। चन्द नेतृत्वको नेकपाले हिंसात्मक गतिविधि गरेको भन्दै सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। कांग्रेसले भने राजनैतिक व्यवहार गर्न सरकारसँग माग गर्दै आएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले हिंसा गर्ने चन्द समूह र हिंसा नगर भन्ने सरकारलाई कांग्रेसले एउटै नजरले हेर्ने गरेको आरोप लगाउनुभयो। उहाँले कांग्रेसले हिंसाको राजनीतिलाई प्रश्रय दिएको आरोप लगाउनुभयो। उहाँको यही भनाई बाइट अफ the डेमा।
जबरजस्ती, हिंसा, हत्या, लुटपाट, त्रास, यो सबै कुरा र एउटा अस्थिरताको दुष्चक्रमा फसाउने र त्यो अँध्यारो सुरुङतिर हाल्ने कुरामा कांग्रेसले बेलैमा स्पष्ट हुनुपर्छ। यदि यहीतर्फ हो भने घेराबन्दीमा सरकार होइन, हिंसा, हत्या, अपहरण, झन्डा आतङ्कलाई प्रोत्साहित गर्दै जाँदाखेरि पहिलाको चिज सम्झिनुपर्छ।